नमस्ते everyone, welcome to the Fit Chef. So आज हामीहरू होममेड चक्लेट केक बनाउँदैछौँ without using oven. Let's begin with the ingredients required to make the cake.
1 cup maida, 2 tablespoon cornflour, 4वटा अन्डा, यो चाहिँ भेनिला एसेन्स हामी युज गर्दैछौँ फ्लेभरको लागि। यो कोका पाउडर हो, बेकिङ पाउडर। मैले चाहिँ पिनट बटर युज गर्दैछु, हजुरहरूले युज गर्दा नि हुन्छ नगर्दा नि हुन्छ। मैले चिनीको ठाउँमा हनी युज गर्दैछु, 3 टेबल स्पुन हनी, ओइल, अनि यो चाहिँ नर्मल तेल नै हो, हामीले घरमा तरकारी बनाउँदा युज गर्ने, हाफ लिटर मिल्क, अनि यो चाहिँ थोरै चक्लेट्स र बिस्किट्स गार्निसको लागि। यसलाई चाहिँ हामी अन्डाको सेतो र पहेँलो भाग छुट्याउँछौँ। मैले चाहिँ यहाँ केकको ब्याटर बनाउनुको लागि 4वटा अन्डाको सेतो पार्ट र 2टा मात्रै अन्डाको पहेँलो पार्ट युज गर्दैछु। सेतो भागलाई मिक्स गर्छौँ, यो क्रिमी टेक्स्चर नहुन्जेलसम्म अन्डाको सेतो पार्ट। मिक्स गरिसकेपछि यति क्रिमी भएपछि हजुरहरूले बिस्तारै थोरै चिनी हाल्दै यसलाई मिक्स गर्नुहोला। म चाहिँ यसमा अब हनी युज गर्दैछु, मह युज गरेर चाहिँ गर्नेछु। सो यसको लागि म स्पुन चाहिँ हनी युज गर्दैछु। चिनी हालिसकेपछि मैले चाहिँ हनी युज गर्छु, हजुरहरूले चिनी युज गर्दा नि हुन्छ। चिनी हालिसकेपछि यसलाई फेरि मजाले एकचोटि मिक्स गर्नुपर्छ बाक्लो हुन्जेलसम्म। अब यतिको क्रिमी टेक्स्चरमा आयो भने चाहिँ हाम्रो अन्डाको सेतो पार्ट चाहिँ अब रेडी हुन्छ। यो चाहिँ अघि हामीले छुट्याएको दुईटा एगको पहेँलो पार्ट हो। अब चाहिँ हामी यसमा 2 ढक्कन भेनिला एसेन्स हाल्दैछौँ। त्यसपछि हामी यसमा 2 स्पुन तेल हाल्दैछौँ। हामी यसलाई मजाले एकछिनसम्म चलाउँछौँ। अब हामी त्यसमा आधा कप दुध हाल्दैछौँ। हालिसकेपछि अब हामी एकछिन यसलाई मजाले चलाउँछौँ। सुक्खा इन्ग्रिडियन्टको लागि 1 कप मैदा, 1 चम्चा कर्न स्टार्च एड गर्दैछौँ। 1 र आधा चम्चा जति हामी यसमा कोका पाउडर युज गर्दैछौँ। अब यसमा आधा चम्चा हामी बेकिङ पाउडर युज गर्छौँ। थोरै चाहिँ हामी यसमा नुन हाल्दैछौँ। सबै ड्राई इन्ग्रिडियन्टलाई हामी मजाले चलाएर मिक्स गर्छौँ। यसमा अघि अन्डाको पहेँलो, दुध र तेल हालेर फिटेको हामी यसमा हालेर अब यसलाई हामी मजाले चलाएर ब्याटरको लागि रेडी गर्दैछौँ। सबै राम्रोसँग मिक्स भइसकेपछि अघि नै हामीले फिटेको अन्डाको सेतो पार्ट हामी यसमा बिस्तारै हाल्दै मजाले चलाउँदै गर्छौँ। बिस्तारै थोरै थोरै हाल्दै अनि यसलाई यसमा मिक्स गर्दै गर्छौँ। थोरै चाहिँ हामी पछिको लागि राख्दैछौँ भने अरू सबै हामी यसमा हालेर राम्रोसँग मिक्स गर्छौँ। अब हाम्रो केकको ब्याटर रेडी भइसकेको छ। अब हामी यसलाई बेक गर्न राखिदिन्छौँ। बेक गर्नको लागि अब हामीले चाहिँ पुरानो राइस कुकरको भाँडो युज गर्दैछौँ। हजुरहरूले कुकर युज गर्दा नि हुन्छ। यसलाई कभर गरेर 5 मिनट जति चाहिँ हाई हिटमा, त्यसपछि 5 मिनट जति लो हिटमा चाहिँ यसलाई तताउनु होला। अब चाहिँ हाम्रो यो ओभन तातिसकेको छ। अब हामी यसमा चाहिँ ब्याटर राखेर बेक गर्नलाई रेडी गरिदिन्छौँ। अब यसलाई हामी मिडियम हिटमा चाहिँ आधा घन्टा जतिको लागि बेक गर्न राखिदिन्छौँ। यो दुईवटा अन्डाको पहिलो पार्टमा हामी 1 चम्चा मह हाल्दैछौँ। हजुरहरूले चिनी हाल्दा नि हुन्छ। अब हामी अन्डाको पहिलो भाग र महलाई मजासँग मिक्स गर्छौँ। अब यसमा हामी 2 ढक्कन भेनिला एसेन्स हाल्दैछौँ अनि 1 चम्चा चाहिँ कर्न स्टार्च यसमा हाल्छौँ। हामीले यो सबैलाई मजाले एकछिनसम्म मिक्स गर्छौँ। अब हामी तातो दुधलाई बिस्तारै हाल्दै यसमा चलाउँदै गर्छौँ। यत्तिको स्मुथ भयो भने चाहिँ हाम्रो पेस्ट्री क्रिम चाहिँ रेडी हुन्छ। हामी चाहिँ चक्लेट बनाउनको लागि प्यानमा 1 कप दुध, हाफ स्पुन कोका पाउडर र त्यसमा 1 स्पुन हामी यसमा हनी युज गर्दैछौँ। अब हामी यसलाई मिडियम हिटमा बिस्तारै चलाउँदै बाक्लो नहुन्जेलसम्म पकाउँछौँ। अब हाम्रो चक्लेट अलमोस्ट रेडी भइसकेको छ। यति बाक्लो भयो भनेपछि अब हामी यसलाई 10 to 15 मिनटको लागि सेलाउनको लागि राखिदिन्छौँ। हामीले बेक गर्न राखेको आधा घन्टा भइसकेको छ र केक चाहिँ अब हाम्रो रेडी भइसक्यो। अब हामी यसलाई हाफ आवर जति चिसो गराउनलाई राखिदिन्छौँ।
सो हामी अब चाहिँ केकको फिलिङ्सहरू रेडी गर्दैछौँ। त्यसको लागि चाहिँ मैले 3 लेयर्स केक बनाउँदैछु। सो पहिलो लेयरमा चाहिँ अघि नै हामीले पेस्ट्री क्रिम बनाएको थियौँ, त्यो पेस्ट्री क्रिमलाई चाहिँ हामी पहिलो लेयरमा लगाउँछौँ। अब हामी यसमा सेकेन्ड लेयर हाल्दैछौँ। सेकेन्ड लेयरलाई मजाले राख्नु। हामी अघि नैको एग व्हाइट जुन बाँकी थियो फिटेको त्यो हाल्दैछौँ यसमा। अब यसको माथि चाहिँ म 1 स्पुन अघि नैको पिनट बटर युज गर्दैछु, क्रन्ची पिनट बटर। त्यसको माथि चाहिँ हामीले थर्ड लेयर राख्यौँ। अब त्यसको माथि पनि हामी थोरै पेस्ट्री क्रिम एप्लाई गर्छौँ। अब हामी यसमा चक्लेट अघि नै हामीले जुन बनाएको थियौँ त्यो युज गर्दैछौँ। अब हामी चक्लेटलाई माथि र साइडमा मजाले लगाउँछौँ। ल, अब हाम्रो 3 लेयर चक्लेट केक रेडी छ। गार्निस गरेर हामीले चक्लेट र ओरियोहरूले गार्निस गरेको छौँ।